अहिले बिहानको 10 बज्यो।
पिँढीमा बसेर मेरै बाटो हेरेर, पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर। नमस्कार, म लोकगायक बुद्धि कृष्ण लामिछानेको। तपाईहरू अहिले सुन्दै हुनुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज।
हजुरको आवाज हजुरको साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो। नमस्कार, कार्यक्रम लोककोसेलीको पर्खाइमा बसिराख्नुहुने तपाईँ तमाम तमाम श्रोता लोकपारकी मित्रहरूको माझमा चिसो चिसो मौसमको यो साङ्गीतिक न्यानो अभिवादन टक्र्याउँदै तपाईँको रेडियो सेटमा उपस्थित भएको छु। म कार्यक्रम प्रस्तुता मिरा र प्राविधिक संयोजनमा सरिता हुनुहुन्छ। कार्यक्रम सुन्दै हुनुहुन्छ लोककोसेली कार्यक्रम हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.हजुरकोरेडियो.org.np मा लगइन गरेर हाम्रो पात्रमा पनि एकै साथ सुन्दै हुनुहुन्छ। एकदमै चिसो चिसो यो मौसम छ है। चिसो मौसममा हामी तपाईँसँग सहयात्रा गर्दै र तपाईँहरूलाई नै मनोरञ्जन दिलाउने उद्देश्यले नै आजको दिनमा नै उपस्थित भएका छौँ। विशेष गरेर आज हामी आइतबारे प्रस्तुतिमा पनि छौँ। आइतबारको दिनमा के गर्छौँ अनि के गर्नुपर्छ भन्ने बारेमा यहाँलाई अवश्य जानकारी नै पनि हुन सक्छ र कतिपय जानकारी नहुन पनि सक्छ कतिपय साथीहरूलाई, होइन। मैले जानकारी गराउँछु आजको दिनमा विशेष त तपाईँले आफ्ना आफन्तजनहरूलाई सम्झना गर्न पाउनुहुनेछ र यो हप्ताभरि फोन नगर्नु भएको साथी अहिलेसम्म कुराकानी लोककोसेलीमा भएको छैन भने तपाईँले फोन गर्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ 048 40 0026, यो नम्बर हुँदै आउन सक्नुहुनेछ भने आज यस कार्यक्रमलाई प्रायोजन पनि गरिदिनु भएको छ प्रशंसा सुनचाँदी पसल, होइन, रामेछाप स्थित रहेको सुनचाँदी पसल। अनि तपाईँ गरगहना नयाँ नयाँ डिजाइनका खोजीमा हुनुहुन्छ, नयाँ नयाँ डिजाइन गरेर चाहिँ मलाई सुनचाँदी लाउन मन लागिरहेको छ, कहाँ होला यस्तो भरपर्दो अनि विश्वासिलो पसल भन्ने तपाईँ खोजीमा हुनुहुन्छ भने तपाईँले चाहिँ हाम्रो रामेछाप बजार तल्लो बजारमा रहेको प्रशंसा सुनचाँदी पसललाई चाहिँ सम्झनुहोला। त्यहाँनिर चाहिँ विभिन्न डिजाइनका गरगहनाका सुनचाँदीहरू चाहिँ अर्डर अनुसार बनाएर तपाईँले लगाउन सक्नुहुनेछ। यो पनि जानकारी गराउँछु। नाक कान पनि छेडिन्छ, होइन, र पुरानो गरगहना साटिएर चाहिँ नयाँ गरगहना पनि तपाईँले खरिद गर्न सक्नुहुनेछ। यो जानकारी गराउँदै गराउँदै तपाईँ पनि फोन गर्नुहोला। र बिहिबारे प्रस्तुतिको आजको दिनमा हामी तपाईँको आवाजको क्लिप्स बजाउने थियौँ भने अलिकति केही समस्या भएको कारणले बिहिबारको दिनमा चाहिँ हामीले तपाईँको कला गलालाई स्थान दिन सकेका थिएनौँ। त्यसैले आजको दिनमा क्लिप्स बज्दैन, तर पनि विभिन्न गीतहरू बज्छ, तपाईँसँग मिठा मिठा कुराकानी हुनेछ भन्दै कार्यक्रमको शुभारम्भ गर्छु। निकै नै सुमधुर गीत रहेको छ। दसैँ आउँदैछ, दसैँ नजिकिँदैछ, होइन, दसैँ विशेष गीतहरू बजाउँछौँ, रमाइलो महसुस गर्नुहोला, रम्नुहोला, झुम्नुहोला भन्दै यति बेलाको प्रस्तुतिमा यो निकै नै सुमधुर भन्छु नि रमाइलो गीत।
यसपालि त यो मनको मर्का चिनिदेऊ है, आएपछि दुई तोलाको सिख्रे किनिदेऊ है। यसपालि त यो मनको मर्का चिनिदेऊ है, आएपछि दुई तोलाको सिख्रे किनिदेऊ है।
त पैसाको बुटो हुन्छ, टिप्न जानी हो, टिप्न जानी हो। विदेशमा त पैसाको बुटो हुन्छ, टिप्न जानी हो, टिप्न जानी हो, टिप्न जानी हो, टिप्न जानी हो। देख्नेलाई आहा छ, देख्नेलाई आहा छ, मनमा के छ भनी आफैलाई थाहा छ, मनमा के छ भनी आफैलाई थाहा छ।
भाउजू, दाइको फोन आएको हो।
रामी स्यामी हर्के बिर्खे सबले बाइक किन्ने, मलाई पनि किन्देऊ दाइले कति पैदल हिँड्ने। रामी स्यामी हर्के बिर्खे सबले बाइक किन्ने, मलाई पनि किन्देऊ दाइले कति पैदल हिँड्ने।
भाउजूलाई नि भनेको छु हारै किने हुन्छ, के को बाहेक किन्न पर्यो कारै किने हुन्छ। राम्रै लाउने हो मिठै खाने हो, विदेशमा त पैसाको बुटो हुन्छ, टिप्न जानी हो, टिप्न जानी हो। विदेशमा त पैसाको बुटो हुन्छ, टिप्न जानी हो, टिप्न जानी हो, टिप्न जानी हो, टिप्न जानी हो। देख्नेलाई आहा छ, देख्नेलाई आहा छ, मनमा के छ भनी आफैलाई थाहा छ, मनमा के छ भनी आफैलाई थाहा छ।
हजुर, सुन्नुभयो तपाईँको माझ निकै नै सुमधुर रमाइलो गीत रहेको थियो। हामीले तपाईँको माझ बजाइसकेका छौँ पशुपति शर्माका आवाजमा रहेको गीत विदेशमा त पैसाको बुटो छ अथवा रुख छ टिप्न जाने हो। सबैलाई अब रुख छ भन्ने त हुन्छ होइन, तर रुख हुँदैन कि जहाँ गए पनि दुःख त गर्नै पर्छ होइन, यो चाहिँ कुरा सोचौँ। र हामी तपाईँको माझमा अहिले यस्तै यस्तै सुमधुर मनछुने मनछुने गीतहरू बजाउँछौँ। अब दसैँको रमझम नजिकै छ होइन, अब मौसम परिवर्तन पनि त्यस्तै कि है, पानी परिरहेको अवस्था छ। हिजो पनि पानी परेको थियो अनि आज पनि पानी परिरहेको अवस्था छ। जोखिमयुक्त ठाउँमा हुनुहुन्छ भने तपाईँ सचेत र सजग पनि रहनुहोला है। हामी आफै सचेत रहनुपर्छ, सजग रहनुपर्छ। अब नदीको किनाराका छेउछाउतिर तपाईँको घरहरू छ भने चाहिँ, भिरालो जग्गा जमिनमा तपाईँको घर छ भने चाहिँ अलिकति पहिले नै सचेत रहौँ, हामी बच्न सक्छौँ है। यो पनि तपाईँलाई जानकारी गराउँदै गराउँदै यति बेला कोही मित्र फोन सम्पर्कमा हुनुहुन्छ, स्वागत गरौँ। हेलो।
हो जुन दाउँछ पोर्ने रातिलाई एउटा मोबाइल पठाछु साथीलाई, त्यो मन खुसी पार नरै नरै माने है दसैँ तिहार, जन्तर भए नि माया नमार। नमस्ते दिदी।
नमस्ते। एकदमै सुमधुर आवाजमा गीत गाउँदै आउनुभयो, दसैँ लागेर होला सायद।
भन्नै पर्यो है दिदी।
हजुर, एकदमै मिठो आवाजमा दसैँ विशेषै गीत गाउनु भएको छ हाम्रो साथीले। को बोल्नुभयो कहाँबाट?
म त दोलखा सुन्दर बुलुङबाट म सुजन विश्वकर्मा बोल्दैछु।
सुजन विश्वकर्मा दोलखाबाट।
हजुर हजुर,
सुजनजी, के छ यति बेलाको नयाँ नौलो हालखबर?
ठिकै छ दिदी, धुम्म धुम्म छ, पानी पर्ला पर्ला जस्तो छ। बिहान चाहिँ पानी परेको थियो, अहिले चाहिँ परेको छैन, पर्ला पर्ला जस्तो छ।
यतातिर पनि त्यस्तै छ, रामेछापतिर पनि बिहानदेखि नै अब पानी परेको हो है, तर अहिले चाहिँ थोरै थोरै मात्रामा चाहिँ रोकिरहेको जस्तो चाहिँ अवस्था छ। तर अब के हुन्छ त्यो चाहिँ पछि नै थाहा हुन्छ है।
हजुर हजुर,
हजुर हुन्छ, कार्यक्रममा आउनु भएको छ, एकदमै मिठो आवाजमा पनि गीत गाउनु भयो, धेरै धेरै धन्यवाद। आफ्नो कला गलालाई नै स्थान दिनुहोला, प्राथमिकता दिँदै जानुहोला। र आजको दिन आइतबारे प्रस्तुतिमा के गर्छौँ भन्ने कुरा यहाँलाई जानकारी छ कि नै?
थाहा छ दिदी।
थाहा छ भने हामी तपाईँको माझमा पनि दसैँ विशेष गीतै बजाउँछौँ। सम्झिने हो आजको कसलाई?
सुरुमा त मिठो स्वर र हजुरको दिदीकै लागि,
धन्यवाद।
अनि मलाई सुजन विश्वकर्मा भनेर चिने नचिने सम्पूर्णलाई भन्दै छुटिन्छु है दिदी।
हुन्छ, छुट्यौँ, नमस्ते। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो दोलखाबाट सुजन विश्वकर्मा, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। एकदमै मिठो आवाजमा पनि गीत गाउँदै आउनु भएको थियो अनि आफ्नो आफन्तजनलाई छोटोमा सम्झना गर्नुभयो है। धेरै धेरै धन्यवाद। आगामी दिन सम्झना गर्नुहोला। अब तपाईँको पालो धेरै साथीहरूसँग कुराकानी गर्ने जमर्को अनि मन रहेको छ हाम्रो, र रहँदा रहँदा पनि हामी चाहिँ अलिकति कुराकानी गर्न पनि सक्दैनौँ कि समय अनुसार चल्नुपर्छ। त्यसैले हामी कुराकानी त गर्छौँ, अब ढिला गर्दिनँ, म धेरै बोल्दिनँ, किनकि साथीहरूलाई समेट्छौँ हामी। यति बेला कोही साथी? हेलो,
हेलो नमस्कार दिदी,
नमस्ते, को बोल्नुभयो कहाँबाट?
म सिन्धुली तिनकन्या हेमन्त ठकुरी।
हेमन्त ठकुरी। कुराकानी हाम्रो कहिले भएको थियो हेमन्तजी?
10-12 दिन अगाडि चाहिँ भएको थियो दिदी हजुर।
10-12 दिन अगाडि चाहिँ भएको थियो। कार्यक्रम लोककोसेलीमा होइन त?
हजुर,
हजुर, हुन्छ ल। कार्यक्रममा आउनु भएको छ सिन्धुली तिन कन्यातिर। यति बेलाको मौसम के छ, के गरिदिनुहुन्छ?
बिहान भएपछि पानी पर्छ दिदी हजुर। अहिले चाहिँ मन्द मन्द घाम लागिरहेछ भन्नुपर्छ है दिदी हजुर।
घाम लाग्न लाग्न खोजिरहेको अवस्था छ, लागि पनि रहेको अवस्था छ। घाम लाग्नुको मजा र पानी पर्नुको मजा छुट्टै हुन्छ। घाम लाग्दा कति धेरै रमाइलो हुन्छ, दसैँ तिहार आइसकेको जस्तो हुन्छ, रमाइलो हुन्छ गाउँठाउँ होइन, एकदमै रमाइलो देखिन्छ घाम लाग्दाखेरि पनि महसुस गर्न सकिन्छ। हुन्छ ल, कार्यक्रममा आउनु भएको छ, तपाईँको माझमा दसैँ विशेष गीत बजाउँछु, सम्झना गर्ने हो आजको कसलाई?
सम्झना गर्नुभन्दा चाहिँ अगाडि चाहिँ हाम्रो सुजन ठकुरी, ललिता ठकुरी र सविता भुजेल बहिनीले चाहिँ नमस्कार नमस्कार भनिदिनु भन्नुभएको छ है दिदी हजुर।
हुन्छ ल, मेरो तर्फबाट पनि नमस्कार सुनाइदिनुहोस् है त।
सर्वप्रथम त दिदी हजुरको लागि र प्राविधिक हुने दिदीको लागि र अनि मेरो साथीहरूभन्दा सुजन ठकुरी, ललिता ठकुरी, सङ्गीता भुजेल बहिनी, गङ्गा जमुना बहिनी हजुर र अपने राम मगर, मन्जु मगर र हेमन्त ठकुरी जो जसले हुन्छ र नचिन्नु सम्पूर्ण।
नमस्ते। टेलिफोन सम्पर्कमा सिन्धुलीको तिन कन्याबाट हेमन्त ठकुरी हुनुहुन्थ्यो, उहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्छु। आगामी दिन अनि सम्झना गर्न नभुल्नुहोला। तपाईँले यो हप्ताभरि फोन गर्नुभएको छैन भने अनि वर्षौँ वर्ष भइसकेको छ, 1-2 महिना भइसकेको छ, कुराकानी नै भएको छैन भने चाहिँ तपाईँले आज फोन गर्न सक्नुहुनेछ। अनि अन्य साथीहरूलाई पालो दिनका लागि मैले आग्रह गर्दछु है। हिजो अस्ति भर्खरै कुराकानी भएको छ, एक हप्ता अगाडि कुराकानी भएको छ भने चाहिँ अन्य साथीहरूलाई पालो दिनुहोस् न है। कुराकानी त हाम्रो भइरहेको अवस्था छ, अन्य साथीहरूको फोन लागे नै हुन्थ्यो भनेर उहाँहरू पनि ट्राई गर्दै हुनुहुन्छ। त्यसरी तपाईँले पालो दिनुभयो भने उहाँहरूको पनि फोन लाग्न सक्छ। यति बेला कोही साथी हुनुहुन्छ फोन सम्पर्कमा? हेलो,
नमस्ते हजुर।
नमस्ते हजुर, को बोल्नुभयो कहाँबाट?
म प्रयासी सजिना फाक्सिन बोल्दैछु छोसेबाट।
प्रयासी सजिना पाखरिन हाम्रो कहाँबाट हो?
छोसेबाट हजुर।
थोसेबाट है। अनि प्रयासीजी, अनि धेरै समय पछाडि आउनुभयो त,
हजुर हजुर। के गर्नु हजुर, फोन लाग्दैन। कार्यक्रम सुनेर साथ दिन्छु, प्रयास धेरै गर्छु, आज बल्ल लाग्यो भनेर खुसी लागिरहेको छ हजुरसँग कुराकानी भइरहेको छु।
खुसी लागिरहेछ। मलाई पनि खुसी लागिरहेछ कि आजभोलि ठोसेको साथीहरू हुनुहुन्थ्यो होइन, दुई चारजना, उहाँहरू हराइराख्नु भएको छ, सम्पर्कविहीन हुनुभयो अझ भनौँ है, हराइराख्नु भयो भन्दा नि सम्पर्कविहीन चाहिँ हुनुभयो र आज आउनुभयो, एकदम खुसी लागिरहेछ। अनि सजिनाजी, कसरी बितिराखेको छ दिनहरू?
हजुर। दिनहरू घरेसी काममा व्यस्त, गाई बाख्रा बस्तु चराउने, यसरी नै रेडियो सुन्ने होइन, यसरी नै बितिरहेछ आजभोलि।
बितिरहेको छ। अब दसैँ आउँदैछ, कतिको चहल पहल छ गाउँघरतिर घर सिँगार्नमा?
त्यति चहल पहल छैन, अब बिस्तारै होला नि है।
आज गइसकेको छ 17 गते, धेरै दिन बाँकी छैन अब होइन, लगभग आइसक्यो भन्दा पनि भयो कि होइन?
हजुर।
दसैँ तिहारका गीतहरू रेडियोमा अनि त्यस पछाडि टिभीतिर धेरै ठाउँतिर गुन्जायमान भइरहँदाखेरि चाहिँ एकदमै दसैँ आइसक्यो है आइसक्यो भन्ने जस्तो चाहिँ हुन्छ कि होइन?
दसैँको भाकाहरू रेडियो मार्फत गुन्जिँदा एकदम दसैँ आएको महसुस चाहिँ धेरै भइरहेको छ भन्नुपर्छ है।
हुन्छ ल, कार्यक्रममा आउनु भएको छ, तपाईँको माझ पनि दसैँ विशेष गीत बजाउने छु, सम्झिने हो आजको कसलाई?
स्पेसल त धेरै पछि कुराकानी भयो, बस्ने भाका मार्फत हजुरलाई सम्झना गर्न चाहेँ।
धन्यवाद।
अनि हाम्रो टेक्निसियनमा को हुनुहुन्छ, टेक्निसियन मित्रको लागि, हजुरको रेडियो होल युनिटको लागि, अनि छेउमै सुन्दैछ प्यारी बहिनीको लागि, अनि मेरो घर फ्यामिली सम्पूर्णको लागि, विशेष गरी त प्यारो बाबु सोलुतिर छ, भाइलाई मिठो सम्झना सँगै दसैँ मनाउन नपाए पनि धेरै सम्झिरहेको छु भन्छु। अनि साथीहरू त धेरै हुनुहुन्छ, जतिले पनि चिन्नुहुन्छ मलाई, विशेष त नाम लिन सकिनँ, सबैलाई मिठो सम्झना भन्दै छुट्टिन्छु ल। नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो रामेछापको ठोसेबाट हाम्रो नियमित श्रोता, तर केही दिन पछाडि कुराकानी भयो होइन, प्रयासी सजिना पाखरिन, उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै सुनौ यति बेलाको प्रस्तुतिमा टेलिफोन गर्नुहुने साथी दोलखाबाट सुजन विश्वकर्मा, तिनकन्या सिन्धुलीबाट हेमन्त ठकुरी र ठोसे रामेछापबाट प्रयासी सजिना पाखरिनले सुनाउन चाहनुभएको उहाँहरूको आफ्नो आफन्तजन प्रियजन घर परिवार श्रीमित्र कार्यक्रम लोककोसेलीलाई सुनेर बसिराख्नुहुने सम्पूर्ण श्रोता मित्रको माझमा यो निकै नै सुमधुर मन छुने गीत दसैँ विशेष सुन्दै गर्नुहोला।
आफ्नै देश आफ्नै भेष रीति
तिहार नै आयो, मलाई पनि नाच्न मन लाग्यो होइन? नाच्न मन सबैलाई लाग्छ। दसैँको गीतहरू रमाइला रमाइला बज्दाखेरि अनि कुनै कुनै एकदमै मन छुने गीतहरू पनि हुन्छ। त्यो मन छुने गीतले मन पोल्छ, मन रुवाउँछ होइन? के गर्ने, यस्तै छ। अब हामीले चाहिँ मन बुझाउने कोसिस गरौँ, मनलाई रुवाउनु भन्दाखेरि। अब परदेशिनु भएको दाजुभाइ, दिदीबहिनी, आमा बुवा हुनसक्छ, कतिपयको फर्किने कोसिसमा हुनुहुन्छ, छुट्टी मिल्या छ, रमाइलो छ गाउँघरमा पनि होइन? यसपालि त आउनुहुन्छ है परदेशिनु भएको हाम्रो आफ्नो मान्छे पनि भन्दै पनि हुनुहुन्छ होला। र कतिपय मन दुखाउँदै हुनुहुन्छ, आउनुहुन्न यो साल, तर के गर्ने, यस्तै छ समय अनि परिस्थिति, समय र परिस्थिति अनुसार चल्नुपर्छ। मन बुझाउँछु, तर पनि तपाईँ यसपालि नआए तापनि आगुन साल त आउनुहुन्छ, रमाइलो गरी मनाऊ है पनि भनेर आफ्नो मन बुझाउँदै हुनुहुन्छ। आफ्नो मनलाई बुझाउनु नै त्यो धेरै राम्रो कुरा हो होइन? दुखी भयो भने सधैँभरि दुखी भइन्छ। अब खुसी साथ मनाउने हो वर्ष दिनमा आउने चाड। अब सबैजना भएको भए त झन् धेरै रमाइलो हुन्थ्यो, तर पनि परदेशिनु भएको आउन नपाए तापनि हामी खुसी रहौँ, उहाँलाई पनि खुसी राखौँ र त मन बुझ्छ होइन? तपाईँको माझमा यस्तै यस्तै दसैँ तिहार गीतहरू बजाउँछौँ, मनोरञ्जन दिलाउँछौँ। उकाली ओह्राली अनि भन्ज्याङ चौतारी मेलापात गर्दै हुनुहुन्छ, गीत सङ्गीतका धुनहरूसँग रम्नुहुन्छ अनि रमाउनुहुन्छ। अझ भनौँ धेरै हामी पनि रम्दैछौँ तपाईँसँगै सहयात्री बनेर। र फोन गर्न सक्नुहुनेछ, फोन गर्नुहोस्, हामी कुराकानी गर्छौँ। यति बेला कोही साथी? हेलो,
हेलो दिदी, नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ हजुर, कहाँबाट?
म यता सिन्धुलीको तिनकन्याबाट जेन्सा लामगादे।
जेनिसा लामगादे, के छ जेनिसा हालखबर?
एकदम ठिकै छ भन्नु पर्यो। अनि हजुर लगायत मन्थलीतिरको के कस्तो छ नि?
मन्थलीमा छौँ र हामी।
हजुर।
जेनिसाजी, हामी कहाँ छौँ भन्नुहोस् त?
कहाँ हामी घरतिरै छौँ, प्रोग्राम सुन्दै बस्ने गरेको छु भन्नु।
कहाँ छौँ, घरतिरै छौँ, प्रोग्राम सुन्दैछौँ होइन? हामी भनेको चाहिँ रामेछाप डाँडामा छौँ, मन्थलीमा छैनौँ ल।
हजुर।
जेनिसाजी,
हजुर।
हामी मन्थलीमा छैनौँ, रामेछापमा छौँ भनेर मैले भने, बुझ्नुभयो नि?
बिर्सेछु दिदी।
बिर्सिनु भएछ सायद। कुनै कुनै बेला बिर्सिन्छ कुराहरू है, तर बिर्सिनुभन्दा नबिर्सेकै राम्रो हुन्छ ल।
दिदी
हुन्छ, हामी तपाईँको माझमा दसैँ विशेष गीत बजाउँछौँ, सम्झिने हो आजका कसलाई?
विशेष गरी दिदी हजुरको लागि र टेक्निसियनमा को हुनुहुन्छ उहाँको लागि र यहाँ सुन्दै हुनुहुन्छ दिदी पविसा लामगादेको लागि र रबिना लामगादे, बुने सुजाता र अर्पणा लामगादे भन्दैछु।
टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो सिन्धुलीको तिनकन्याबाट जेनिसा लामगादे, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। भने अर्कोजना साथीसँग कुराकानी गर्नेछौँ, फोन गर्न सक्नुहुनेछ, फोन नम्बर खुल्ला छ है। हामीलाई सुन्दै हुनुहुन्छ, फ्रिक्वेन्सीले भ्याउने ठाउँमा हुनुहुन्छ भने त जुन जुन ठाउँमा हजुरको रेडियोले फ्रिक्वेन्सीले भ्याइन्छ त्यो ठाउँबाट सुन्दै हुनुहुन्छ, जिल्ला रामेछाप जिल्लाको छिमेकी जिल्लाहरूबाट र कतिपय ठाउँहरूमा भ्याइँदैन सुन्न होइन, तर इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.हजुरकोरेडियो.org.np मा लगइन गरेर हाम्रो पात्रमा नि सुन्दै हुनुहुन्छ, सुनेर साथ दिनुहोस्, माया गर्नुहोस्। यति बेला कोही साथी? हेलो,
नमस्ते दिदी,
नमस्ते, को बोल्नुभयो?
म सरस्वती खत्री बोल्दैछु है कठजोरबाट।
कठजोरबाट सरस्वतीजी, खानपिन भयो?
नाइ छैन भन्नुपर्छ है, अब एकछिनपछि खाने। अनि हजुरको भयो कि बाँकी छ?
हाम्रो पनि बाँकी नै छ, हामी पनि एकैछिन पछाडि खान्छौँ। अनि कार्यक्रम सुन्दै हुनुहुन्छ कि नै?
सुन्दैछु भन्नुपर्छ है।
सुन्दै हुनुहुन्छ भने तपाईँको माझमा दसैँ तिहार विशेष गीत बजाउँछु ल, सम्झिने आजको कसलाई?
सम्झना गर्नुभन्दा अगाडि बिना मगरले चाहिँ नमस्ते नमस्कार भनिदिनु भन्दै हुनुहुन्छ है।
हुन्छ ल, मेरो तर्फबाट पनि सम्झना भनिदिनुहोस् है त।
सुनिसक्नुभयो होला। फर्स्ट अफ अल त यति सुरभिसमा प्रोग्राम सञ्चालन गर्नुहुन्छ हजुरको लागि भन्न चाहिँ टेक्निकलमा हुने दिदी सरिता थापा लगायत हजुरको रेडियो अल स्टाफको लागि, मेरो घर फ्यामिली सम्पूर्णको लागि, बिना मगर, बिना थापा, नयन आशा विश्वकर्मा, आशिका मगर, नबिना विसी लगायत जति पनि साथीहरू प्रोग्राम सुन्दै हुनुहुन्छ उहाँहरू सम्पूर्णको लागि भन्दै छुट्टै जान्छु। नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा कठजोर रामेछापबाट हुनुहुन्थ्यो सरस्वती खत्री, उहाँलाई पनि विशेष धन्यवाद। छोटोमा सम्झना गरेर छुटिसक्नु भएको छ। तपाईँले छोटो मिठो सम्झना गर्नुभयो भने अरू साथीहरूको पनि पालो आउँछ नि त, होइन? आफू पनि बुझ्नुपर्छ र अरूलाई पनि फोन लागोस् भनेर चाहिँ पालो दिनुपर्छ। यति बेला कोही साथी आउनु भएको छ, कुराकानी गरौँ है। हेलो,
हेलो नमस्ते,
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
भक्तपुरबाट भुवन सुन्दास।
भक्तपुरबाट भुवनजी, धेरै समयमा आउनु भएको छ भुवनजी, के छ हालखबर?
हजुर हजुर हजुर, एकदम ठिकठाक छ। यति बेला अब ड्युटी गर्दै हजुरहरूलाई मजाले हाम्रो पात्राबाट सुन्दैछु भन्नुपर्छ है।
हाम्रो पात्रोबाट सुन्दै हुनुहुन्छ। आजको दिनमा चाहिँ सुन्ने अवसर पाउनु भयो कि के हो?
हजुर हजुर, अलि आज अलिक फुर्सद मिलेको छ भनौँ न।
जे भए पनि समय मिल्या छ, फोन गर्नु भएको छ, फोन पनि लाग्यो होइन?
हजुर हजुर,
कतिको चहल पहल अब भक्तपुर यानि कि काठमाडौँबाट घर आउने धेरै मान्छेहरू चाहिँ आउँदै पनि हुनुहुन्छ होला। कतिको कस्तो छ यति बेलाको समयको अब परिस्थिति होइन? अब गाउँघरमा आउने चहल पहल कतिको बढिरहेको देख्नु भएको छ?
एकदमै एकदमै, अब बजारतिर पनि भिडभाड एकदमै देखिन्छ, चहलपहल एकदमै देखिन्छ, एकदमै रमाइलो लागिरहेको छ है मलाई पनि।
रमाइलो लागिरहेछ अब दसैँ तिहारका भाकाहरूसँग रम्दै अनि ड्युटीमा बस्दै होइन?
हजुर हजुर,
हुन्छ ल, कार्यक्रममा आउनु भएको छ, दसैँ तिहार विशेष गीत बजाउने छु, सम्झिने आजका कसलाई?
हुन्छ, म बस्ने भएको फर्स्ट अफ अल हजुरहरूका लागि,
धन्यवाद।
अनि साथी आशिष नयनको लागि, अनि भाइ ध्रुव सुन्दास, मना सुन्दास, बहिनी सृजना सुन्दासको लागि, सुनिता सुनार, नवीन थापा नयनको लागि, कल्पना सरू मगरको लागि, शर्मिला मगरको लागि, धेरै साथीहरू हुन्छ है, सबै सबैलाई धेरै धेरै सम्झना। अनि सुनकोशी गाउँपालिका 3मा रहेर सुन्दै हुन्छ होला, बुवा मम्मीलाई धेरै धेरै सम्झना भन्दै छुट्टिन्छु। Bye bye.
नमस्ते। टेलिफोन सम्पर्कमा भक्तपुरबाट भुवन सुन्दास हुनुहुन्थ्यो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। सम्झना गरेर छुटिसक्नु भएको छ, उहाँको ठाउँको हामीलाई सुनाउनु भयो खबर यस्तै छ, रमाइलो छ, चहल पहल बढिरहेछ भन्दै हुनुहुन्छ होइन? अब धेरै साथीहरू आउँदै हुनुहुन्छ गाउँघरमा, रमाइलो हुन्छ गाउँघर, अब सहर शून्य हुन्छ कि यो बेलामा है। ठिक छ, तपाईँसँग कुराकानी गर्दैछौँ। अब एकजना साथीसँग कुराकानी गर्नेछु र तपाईँको माझमा रमाइलो हामी दसैँ तिहार विशेष बजाउने गीत पनि बजाउँछौँ। तपाईँ सुन्दै हुनुहुन्छ लोककोसेली हजुरको रेडियो 102.1 मेगाहर्जमा। कोही मित्र, हेलो,
नमस्कार हजुर,
नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ हजुर, कहाँबाट?
म यता सिन्धुलीबाट मिरुना तामाङ बोल्दैछु है।
मेरुना तामाङ बोल्दै हुनुहुन्छ सिन्धुलीबाट। मेरुनाजी
हजुर,
आरामै हुनुहुन्छ?
आरामै भन्नुपर्छ है, थोरै थोरै चाहिँ घाँटीमा अलिक समस्या छ, अरू सबै ठिकै छ भन्नुपर्छ।
अरू सबै ठिकै छ। आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला। अनि गाउँघरतिर कार्यक्रम लोककोसेली कतिको सुन्ने गर्नुहुन्छ आजभोलि?
एकदम सुन्छु, धेरै सुनेर फोन नलागे तापनि सुनेर चाहिँ धेरै साथ दिने गरेको छु भन्नुपर्छ है।
ल खुसी लाग्यो आज फोन गर्नुभएको छ, फोन लगाउनु भएको छ। तपाईँको माझमा दसैँ विशेष हामी सुमधुर गीत बजाउँछौँ ल, सम्झिने हो आजको कसलाई?
स्पेसली चाहिँ प्यारी दिदी हजुरकै लागि,
धन्यवाद।
अनि टेक्निकलमा बस्नुहुने दिदीको लागि, मेरो घर परिवार सम्पूर्णको लागि, अनि केही साथीको नाम लिनु पर्दाखेरि चाहिँ मिस गर्दै हुनुहुन्छ निरुता भुजेलको लागि, अनि त्यसै गरी विमला मोक्तान, अन्जिता मगै, अनि दिन्सा तामाङ, सीता तामाङ, अनि बुनु सबिना मोक्तान भन्दै छुटिन्छु। नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा सिन्धुलीबाट मेरुना तामाङ हुनुहुन्थ्यो, उहाँलाई विशेष धन्यवाद। आगामी दिन सम्झना गर्दै गर्नुहोला। अब पनि ढिला गर्दैनौँ। यति बेलाको प्रस्तुतिमा टेलिफोन गर्नुहुने साथी सिन्धुलीबाट हुनुहुन्थ्यो जेनिसा लामगादे, त्यसै गरी कठजोरबाट सरस्वती खत्री, भक्तपुरबाट भुवन सुन्दास र सिन्धुलीको साथी मिरुना तामाङले सुनाउन चाहनु भएको उहाँको घर परिवार इष्टमित्र साथीसँगै कार्यक्रमलाई माया गरेर जो जति श्रोता सुन्दै हुनुहुन्छ सम्पूर्ण सम्पूर्ण आदरणीय श्रोता मित्रहरू सबैको माझमा बजाउँछु यो सुमधुर मन छुने दसैँ विशेष गीत। गीत पछाडि छोटोमा व्यावसायिक विश्राम, विश्राम पछाडि आउँछु। रेडियो सुन्दै गर्नुहोला।
आउँछु भनी झुक्क्याए पोतिर, कालो बोको छ छैन खोरतिर।
हजुरको आवाज, हजुरकै साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
प्रोप्राइटर दिपाञ्जली प्रधान, सम्पर्क number 9844143876। Shubham polyclinic, Manthali bus park, traffic beat, Ramechhap. Proprietor Sunlal Tamang, सम्पर्क number 9869005066। Shri Dipjyoti engineering motors parts, Manthali, Ramechhap. Proprietor Krishna Shrestha, सम्पर्क नम्बर 9845347377। लिखु तामाकोशी चल्ला सप्लायर्स, मन्थली, रामेछाप। प्रोप्राइटर भोजराज भट्टराई, सम्पर्क नम्बर 9851107636। बर्दिवास हिमपाइप उद्योग प्राली, मेगादावर, धनुषा।
तिलगङ्गा आँखा अस्पतालले अब आफ्नो सेवा विस्तार गरी विस्तारित र प्रिमियम सेवा सुरु गरेको छ।
बाबा, यो विस्तारित र प्रिमियम सेवा भनेको के रहेछ? अब मेरो पनि आँखा जचाउन जाने बेला भएको छ।
छोरी, अब तिलगंगा आँखा अस्पतालले देशभरिका आँखाका बिरामीहरूलाई सजिलो होस् भनी अफिस सकेरै पनि साँझ 6:30 बजेसम्मै सेवा पाइयोस् भनेर विस्तारित सेवा अनि भिडभाडमा लाइन बस्नै नपरोस्, चारैतिर दौडिन नपरोस् भनी विशेष तरिकाले एकै ठाउँमा सबै जाँच गर्ने गरी प्रिमियम सेवा सुरु गरेको छ भन्या हो नि।
त्यसो भए त अब आँखा जाँच्न जाँदा भिडमा बस्न नपर्ने सेवा पाइने भो। अनि अब हजुरको अफिस र मेरो स्कुल पनि नछुट्नु भयो है, क्या मजा।
विस्तारित सेवा र प्रिमियम सेवा सम्बन्धी विस्तृत जानकारीका लागि तिलगंगा आँखा प्रतिष्ठानको फोन नम्बर 0159700048 वा appointment@tilganga.org वा ई सेवा मार्फत अग्रिम नाम टिपाउन सक्नुहुनेछ।
तिलगंगा आँखा प्रतिष्ठान, WHO collaborating centre for ophthalmology.
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ अर्डर अनुसार खाना नास्ताको राम्रो व्यवस्था रहेको छ। साथै विभिन्न प्रकारका लेखापढी सम्बन्धी काम पनि गरिन्छ। प्रोपाइटर बर्जबहादुर मगर, सम्पर्क मोबाइल नम्बर 9844044238। भिभी जनरल स्टोर्स एन्ड रामेछाप खाजाघर, रामेछाप बीच बजार क्याम्पस जाने रोड। हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ मोमो, समोसा, चाउमिन, जेरी, चिया, कफी दुनोट पनि पाइन्छ। प्रोपाइटर चन्द्रबहादुर मगर, 9866291650। सिबी मिठाई एवं खाजाघर, माथिल्लो बजार, रामेछाप। हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमाबुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ। जलस्रोत तथा सिँचाइ डिभिजन, मन्थली, रामेछाप। हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा यस सहकारी संस्थाका सेयर सदस्य, बचतकर्ता लगायत संस्थाप्रति आस्थावान सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
अध्यक्ष देवबहादुर श्रेष्ठ, केवलेश्वर बचत तथा ऋण सहकारी संस्था लिमिटेड, रामेछाप बजार, रामेछाप। हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ तामा, पित्तल, सिल्भर, माटोका भाँडाहरू सुपथ मूल्यमा पाइन्छ। प्रोपाइटर सन्तोष तामाङ, सम्पर्क मोबाइल नम्बर 9841141112। लक्ष्मी भाँडा पसल, रामेछाप बीच बजार, रामेछाप। हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ जेन्ट्स तथा लेडिज सुट प्यान्ट सफारी सिलाइनुका साथै स्कुल, कलेज, अफिसका युनिफर्म सुपथ मूल्यमा सिलाइन्छ। स्वदेशी तथा विदेशी न्यू ब्रान्डका कपडा पाइनुका साथै नेपाली पोसाक दौरा सुरुवाल पनि सिलाइन्छ। प्रोपाइटर रामकृष्ण कटुवाल, अस्मिता कटुवाल, सम्पर्क मोबाइल नम्बर 9869250479, 9863332193। New Rhythm shirting and suiting tailor, Ramechhap माथिल्लो बजार, रामेछाप। हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ पशुपक्षीको औषधि पाइनुका साथै कृषि औजार, उन्नत जातको बिउ बिजन विषादी पाइनुका साथै आवश्यक प्राविधिक सरसल्लाह सहित दिइन्छ। प्रोपाइटर पदम लामा, सम्पर्क मोबाइल नम्बर 9844204870। रामेछाप पर्वत एग्रोभेट कन्सर्न, रामेछाप बजार, रामेछाप। हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ आँखा जाँच गर्नुका साथै विभिन्न पावरका चस्माहरू तयार गरिन्छ। हामी विगत 24 वर्षदेखि तपाईहरूको सेवामा समर्पित छौँ। प्रोपाइटर सन्तोष मैनाली, साकुरा चस्मा पसल, मन्थली बजार, रामेछाप। हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ ब्युटी पार्लर सम्बन्धी कस्मेटिकका सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइन्छ। साथै facial, hair straight, hair keratin विशेष छुटका साथ गरिन्छ। प्रोपाइटर विमला कार्की, सम्पर्क mobile number 9862975722। Sanjeevani beauty parlour and प्रशिक्षण केन्द्र, रामेछाप तल्लो बजार, रामेछाप। हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ चटपटे, पानीपुरी, लस्सी, दही दुध सुपथ मूल्यमा पाइन्छ। प्रोपाइटर राशि कार्की। राशि चटपटे तथा पानीपुरी पसल, रामेछाप माथिल्लो बजार, अस्पताल जाने रोडको चोकैमा। हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ कक्षा 1 देखि 12 सम्मका किताब, प्र्याक्टिस बुक, खेलकुदका सामान, स्टेसनरीका सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइन्छ। साथै फोटोकपी, लेमिनेसन पनि गरिन्छ। प्रोपाइटर सुजन घिमिरे। सम्पर्क मोबाइल नम्बर 9844422903। घिमिरे पाठ्य पुस्तक, रामेछाप बीच बजार, रामेछाप। हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ rafting, swimming pool, AC hall, AC room, सिजनमा खाँडदेवी हेली टुरको पनि व्यवस्था रहेको छ। प्रबन्धक मनोज श्रेष्ठ, ताज रिसोर्ट परिवार, मुलकोट, सिन्धुली। हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ सम्पूर्ण खाद्यान्नको सामग्री होलसेल तथा खुद्रा मूल्यमा पाइन्छ। प्रोपाइटर तेजबहादुर कार्की। सम्पर्क मोबाइल नम्बर 9744015979। ओखलढुङ्गा स्टोर्स, मन्थली नगरपालिका, तामाकोसी अगाडि, रामेछाप। हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमाबुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
घरेलु तथा साना उद्योग कार्यालय, मन्थली, रामेछाप।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ आकर्षक डिजाइनको लेडिज तथा जेन्ट्सको जुत्ता चप्पल पाइनुका साथै रेडिमेड कपडा पनि सुपथ मूल्यमा पाइन्छ।
प्रोपाइटर काजीराम मगर। सम्पर्क मोबाइल नम्बर 9844388432। Dhiraj shoes and fancy stores, Ramechhap Beech Bazaar, Ramechhap.
हजुरको रेडियो 102.1 मेगाहर्ज।
हजुर, सुन्नुभयो तपाईँको माझमा निकै नै सुमधुर गीत बजिसकेको छ। गीत पछाडि व्यावसायिक विश्राम पनि रह्यो होइन, विश्राम पनि बजाउनुपर्छ नि त। विश्राम पछाडि तपाईँलाई स्वागत छ। कार्यक्रम सुन्दै हुनुहुन्छ लोककोसेली कार्यक्रम, विभिन्न गीतहरूको सङ्घालो हो, दैनिकी रूपमा सुन्दै आउनु भएको छ। अब खाना खाने तयारी, खाना खाँदै हुनुहुन्छ, खाना बनाउँदै हुनुहुन्छ, बिहान भ्याउनु भएको छैन होइन, यतिखेर चाहिँ अलिकति समय मिल्याएको छ खाना बनाउन भने पनि तपाईँ बनाउँदै पनि हुनुहुन्छ होला। घाँस दाउरा, मेलापात, अन्य कामहरू हुनसक्छ गाउँघरमा अहिलेको यो समयमा होइन, र काम गर्दै गर्दै पनि हामीलाई सुन्नुहुन्छ, खुसी लाग्छ। सुन्नुहोस् अनि माया गर्नुहोस्, फोन गर्नुहोस्, प्रतिक्रिया पनि दिनुहोस्, आफ्नो कुराहरू सुनाउनुहोस्, हामी सुन्छौँ, हाम्रो कुरा नि सुनाइरहेका छौँ। चिसो चिसो भइरहेछ, हिजो पनि यस्तै थियो मौसम, आज पनि यस्तै यस्तै छ होइन, समय यस्तै हो, परिवर्तन हुँदैछ। र यति बेला कोही साथी आउनु भएको छ, फोनमा कुराकानी गर्छु ल। हेलो,
हेलो दिदी, नमस्ते, नमस्कार।
नमस्ते, नमस्कार, को बोल्नुभयो हजुर, कहाँबाट?
यता सालु गैराथोकबाट बोल्दैछु, सुनिता खत्री।
सुनिता खत्री सालुबाट।
हजुर
सुनिताजी,
हजुर।
आज भोलि कार्यक्रम सुन्न पाइन्न कि क्या हो?
पाइन त पाइन्छ, तर फोन कति धेरै ट्राई गर्छु, लाग्दै लाग्दैन। आज चाहिँ कताबाट बल्ल बल्ल लाग्यो।
ए हो र, फोन नलागेरै हो?
हजुर हो नि, कति धेरै सुन्छु नि, सुनेर साथ दिन्छु नि।
हुन्छ, आज आउनुभयो, खुसी लाग्यो कि हाम्रो सुनिताजी है।
हजुर हो नि, आज चाहिँ बल्लबाट लाग्यो क्या।
अनि खानपिन भयो?
हजुर अँ भइसक्यो, हजुरको त भएको छैन भन्दै हुनुहुन्थ्यो।
बाँकी छ नि त, हाम्रो बाँकी छ है। तपाईँले खाइसक्नु भएको रहेछ, हामी अहिले एकछिनमा खान्छौँ है।
हजुर हो नि, आउनु यतैतिर।
अब भोक लाग्छ कि त्यहाँ आइपुग्नुन्जेलसम्म, त्यही भएर चाहिँ हामी यतै खान्छौँ। केही अब केही त नभनौँ, केही समय पछाडि चाहिँ हामी आउँछौँ है। हुन्छ ल, कार्यक्रममा आउनु भएको छ, दसैँ तिहार विशेष गीत बजाउँछौँ ल, सम्झिने हो आजको कसलाई छोटोमा।
हस् हुन्छ। स्पेसल दिदी हजुरको लागि, प्राविधिकमा रहनु दिदी सरिताको लागि, रेडियो होल युनिटको लागि, मेरो घर परिवार सम्पूर्णको लागि र विशेष विशेष गरेर उता सिन्धुलीतिर रहनु दिदी सुमित्रा कार्कीको लागि भन्न चाहन्छु र विशेष गरी सालु गैराथोकवासीको लागि भन्दै छुट्टिन्छु। नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा सालो गैराथोकबाट सुनिता खत्री हुनुहुन्थ्यो, उहाँलाई विशेष धन्यवाद सम्झना गरेर अनि आफ्ना आफन्तजनलाई छोटोमा सम्झना गरेर छुटिसक्नु भएको छ। अब तपाईँको पालो, यति बेला कोही साथी आइसक्नु भएको छ, म ढिला गर्दिनँ, कुराकानी गर्छु। फोन ट्राई गर्दै हुनुहुन्छ कि, त्यही भएर फोन लागिसक्यो हुनसक्छ, कुराकानी गरौँ न धेरै साथीहरूसँग होइन। यति बेला कोही साथी, हेलो,
हेलो दिदी नमस्ते।
नमस्ते, को बोल्नुभयो?
म कठजोरबाट सुषमा बस्नेत।
सुषमा बस्नेत कठजुरबाट।
हजुर,
पहिलोचोटि कुराकानी हो सुषमाजी?
यहाँभन्दा अगाडि अस्ति नै भएको थियो, अनि अहिले चाहिँ
अस्ति नै भएको थियो, तर आज लगाउनु भएको छ फोन होइन। कतिचोटिमा लगाउनु भयो आज फोन?
कति ट्राई गर्दा गर्दा भर्खर लाग्यो नि दिदी।
भर्खर लाग्यो है, के गर्ने, रेडियो प्रेमी साथी नै हुनुहुन्छ, फोन नलागेर दिक्क पनि हुन्छ कुनै बेला होइन।
हजुर,
हुन्छ ल, कार्यक्रममा आउनुभएको छ, तपाईँको माझ गीत बजाउँछौँ, सम्झिने आजको कसलाई।
सर्वप्रथम त दिदी हजुरकै लागि भन्न चाहन्छु।
धन्यवाद।
अनि यहीँ सुन्दै हुनुहुन्छ दिदी रिताको लागि, प्यारी बहिनी सीता बस्नेतको लागि, अनि गीता पौडेल लगायत जो जति पनि साथीहरूले रेडियो सुन्दै हुनुहुन्छ उहाँ सम्पूर्णको लागि भन्न चाहन्छु दिदी। नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा कठजोरबाट हुनुहुन्थ्यो सुषमा बस्नेत, उहाँलाई विशेष धन्यवाद सम्झना गरेर छुटिसक्नु भएको छ। कार्यक्रम लोककोसेलीको यो आइतबारे प्रस्तुतिलाई प्रायोजन गरिदिनु भएको छ प्रशंसा सुनचाँदी पसल। उहाँले तपाईँले चाहिँ प्रशंसा सुनचाँदी पसलमा चाहिँ गरगहनाहरू अर्डर गरेर लगाउन सक्नुहुनेछ। अझ धेरै थप जानकारी लिन चाहनुहुन्छ के चाहिँ सेवा सुविधा त्यति धेरै अझ धेरै के हुन सक्छ भन्ने कुरा चाहिँ तपाईँले आफैले कल गरेर पनि तपाईँले चाहिँ सेवा सुविधा अझ धेरै राम्रोसँग बुझ्न सक्नुहुनेछ। प्रोपाइटर हुनुहुन्छ केदार बहादुर विश्वकर्मा। सम्पर्क मोबाइल नम्बर 9862276553, 9862276553मा चाहिँ तपाईँले फोन गरेर अझ धेरै थप जानकारी लिन सक्नुहुनेछ। अनि त्यहाँनिर चाहिँ नयाँ नयाँ डिजाइनका गरगहना सुनचाँदीहरू अर्डर गरेर तपाईँ लगाउन चाहनुहुन्छ, पुरानो गरगहनाहरू साटेर नयाँ चाहिँ तपाईँले खरिद गर्न चाहनुहुन्छ, लगाउन चाहनुहुन्छ भने पनि तपाईँले पाउनुहुनेछ। यो जानकारी तपाईँलाई गराउँदै यति बेला अर्कोजना साथी आउनु भएको छ, को हुनुहुन्छ कुराकानी गरौँ। हेलो
हजुर नमस्ते, नमस्कार हजुर।
हजुर नमस्ते, दर्शन को बोल्नुभयो?
दर्शन स्याफुल लामा काठमाडौँबाट बोल्दैछु, निशा लामा भन्नुपर्छ है।
निशा लामा काठमाडौँबाट।
हजुर हजुर हजुर।
निशाजी, काठमाडौँ गइसके पछाडि हामीलाई बिर्सिनु भयो,
बिर्सेको छैन, धेरै सम्झना गरिरहेको छु। यसो
मनभरि माया छ हो र?
मनभरि माया, के गर्ने, फोन मात्रै लाग्दैन हौ।
छ, फोन नलागेर मात्र कल गर्न नपाएको होइन?
हजुर हजुर।
अनि चाहिँ आज लगाउनु भएको छ, खुसी हुनुहुन्छ नि हाम्रो निशाजी?
आज त एकदम खुसी नै खुसी, खुसीले नै छाइरहेको छ भन्नुपर्छ है।
खुसीले नै छाइराखेको छ। अब दसैँ आउन लाग्यो अनि के आउँदैछ, घरतिर आउनुहुन्छ नै?
आउँछ अब 2-3 दिन पछाडि गुटुङ टुङ लाएर भन्नुपर्छ है।
आउनुपर्छ, रमाइलो गर्नुपर्छ होइन?
हजुर हजुर।
हजुर हुन्छ ल, कार्यक्रम आउनुभयो निशाजी, रमाइलो गीत बजाउँछु, सम्झिने हो आजको कसलाई?
यति मिठो स्वरमा कार्यक्रम सञ्चालन गर्नुहुन्छ, बस्ने भएको हजुरको लागि लामो समयपछि कुरा भयो, धेरै धेरै सम्झना भन्न चाहन्छु। हाम्रो टेक्निसियन मित्रको लागि पनि सुनाउन चाहन्छु। हजुरको एफएम सुनेर बस्नुभएको सबै सबैको लागि, मेरो दोलखामा रहने, फस्कोमा रहने घर फ्यामिली सबैजनालाई सम्झिरहेको छु भन्न चाहेँ। यही सुनिरहनु भएको छ भाउजूको लागि अनि दिदीको लागि पनि सुनाउन चाहन्छु कि साथीहरूको सम्झना गर्दाखेरि हामीले सुनिका सुनालाई धेरै सम्झिरहेको छु। विमला सुनार हजुरलाई, कल्पना श्रेष्ठको लागि, कमला श्रेष्ठलाई पनि धेरै सम्झिरहेको छु र सानो श्रेष्ठको लागि जति पनि साथीहरू मलाई निशा लामा भनेर चिन्नुहुन्छ सबै सबैलाई धेरै धेरै सम्झना भन्दै चाहिँ नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो दोलखा फस्कुको साथी हाम्रो काठमाडौँबाट हाल चाहिँ निशा लामा। निशाजी धेरै धेरै धन्यवाद तपाईँलाई आज सम्झना गर्नुभएको लागि है। आगामी दिन सम्झना गर्नुहोला भन्दै करिब अब हामी कार्यक्रमको लगभग अन्तिम क्षणमा आइसकेका छौँ। 10 बजेर 53 मिनट गइसकेका छ। अब एक दुईजना साथीहरूसँग कुराकानी गर्छु छोटो छोटोमा है, कुराकानी गरौँ। को हुनुहुन्छ आइसक्नु भएको छ फोन सम्पर्कमा? हेलो
हेलो दिदी, नमस्ते, नमस्कार।
नमस्ते, को बोल्नुभयो कहाँबाट?
यता सिन्धुलीको तिनकन्याबाट सुजन ठकुरी।
सुजन ठकुरी तिन कन्याबाट। हाम्रो कुराकानी कहिले भएको थियो?
हाम्रो कुराकानी हिजो भएको थियो दिदी।
हिजो भएको थियो। आज हिजो हुने साथीलाई लिने भनेको थियो या नलिने भनेको थियो? कार्यक्रम सुन्नुभएको थियो कि नै?
हजुर, सुन्नु त सुनेको थियो।
पालो मिच्न पाइँदैन है यसरी, फेरि साथीहरू रिसाउनुहुन्छ नि त, पालो मिचेर पनि आउनुहुन्छ। आज चाहिँ नयाँ नयाँ साथीहरूलाई अनि एक हप्ताभन्दा पछाडि फोन गर्नुहुने साथीहरूसँग मात्र कुराकानी गर्ने भन्नुभएको थियो, तर साथीहरूले पालो मिच्नुहुन्छ भनेर चाहिँ गुनासो गर्नुहुन्छ कि हाम्रो सुजनजीले पालो मिचेर आउनुभयो नि त आज होइन?
हजुर हजुर।
यस्तो काम चाहिँ नगरौँ होला। हिजो कुराकानी भएको छ भने आज अन्य साथीहरूलाई पालो दिनु होला भोलिको दिनमा भन्दै अब आइसक्नु भएको छ, सम्झिने आजको कसलाई?
सम्झिनुभन्दा अगाडि चाहिँ हेमन्त ठकुरी, ललिता ठकुरी, सङ्गीता भुजेल अनि नमस्ते नमस्कार भनिदिनु भन्नुहोस् है।
कुराकानी हाम्रो भइसकेको छ है,
हजुर,
सम्झिनु होला।
सर्वप्रथम त दिदी हजुरकै लागि अनि टेक्निकल मित्रको लागि अनि म मेरो मम्मीको लागि सुन्दै हुनुहुन्छ अनि बहिनी ललिता ठकुरी, रेजिना ठकुरीको भन्छु अनि साथीहरू हेमन्त ठकुरी, माधव ठकुरी, सन्देश ठकुरी, सन्तोष ठकुरी, सङ्गीता भुजेललाई धेरै सम्झा छ भन्दैछु। नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो साथी सिन्धुलीबाट सुजन ठकुरी, धेरै धेरै धन्यवाद। आगामी दिन अनि सम्झना गर्नुहोला। तर आजको दिनमा चाहिँ हिजो भर्खर कुराकानी भएको थियो हाम्रो सुजनजीसँग, तर आज फोन गर्नुभयो। यसरी पालो मिच्न पाइँदैन, यो भनेको चाहिँ एउटा नियम हो कि होइन? मैले भनिरहेको छु भन्दा भन्दै अब तपाईँले कार्यक्रम नसुन्नु भए भए एउटा कुरा हुन्थ्यो, तर पनि आउनुभयो। आगामी दिनमा चाहिँ तपाईँले बुझेर आज अन्य साथीहरूको आवाज सुनौ भन्ने तपाईँले सोच्नुहोला भन्दै यति बेला अन्तिम साथी फोनमा हुनुहुन्छ, को हुनुहुन्छ कुराकानी गरौँ। हेलो
हेलो, नमस्ते हजुर।
नमस्ते, को बोल्नुभयो कहाँबाट?
म सिन्धुलीबाट सन्तोष श्रेष्ठ।
सन्तोष श्रेष्ठ बोल्दै हुनुहुन्छ सिन्धुलीबाट। सन्तोषजी के छ हालखबर?
हजुर, एकदम ठिक छ हजुर, पानी पर्न लागिरहेको छ। हजुरको के छ?
हाम्रो पनि एकदमै ठिकै छ। हाम्रोतिर त अब पानी परेर अहिले चाहिँ थोरै थोरै सिमसिम के छ, सरितालाई मैले सोधेँ अहिले छैन भन्दै हुनुहुन्छ है। अघि नैसम्म त पानी परिरहेको थियो, अहिले सरिताले इसारा गर्दै हुनुहुन्छ पानी परेको छैन है, धुम्म धुम्म चाहिँ भइराखेको छ भन्दै हुनुहुन्छ।
हजुर हजुर,
अरू खबर ठिक छ? के हुँदैछ गाउँघरतिर आजभोलि कामहरू?
गाउँघरतिर खासै केही पनि छैन हजुर। आजभोलि त दसैँ लागेको लागेको जस्तो भइरहेछ, अरू त छैन केही पनि खासै। राम्रो रमाइलो छ भनौँ ल।
राम्रो अनि रमाइलो छ, दसैँको चहल पहल बढ्दैछ गाउँघरतिर होइन। अब गीतहरू बजिरहेछ, दसैँ विशेष गीतहरू रेडियोमा गुन्जायमान भइरहेछ, सुन्दाखेरि आनन्द आउँछ, दसैँ आइसक्या हो कि जस्तो पनि महसुस भइरहेको अवस्था हुनसक्छ होइन।
हजुर हजुर, एकदमै।
हजुर हुन्छ ल, कार्यक्रममा आउनुभयो, समय एकदमै कम छ, त्यसैले आजको दिनमा तपाईँको माझमा सुमधुर गीत बजाउँछौँ, सम्झिने हो ककसलाई छोटोमा।
ओके, हस् हुन्छ हजुर। सर्वप्रथम हजुरको लागि, साथी सरिता थापाको लागि र मेरो घर परिवार सबैको लागि, बहिनी सङ्गीता लुङ्गेली मगर, ऐश्वर्या राणाको लागि, कविता थापाको लागि र सुन्दै हुनुहुन्छ होला सबै साथीहरूलाई नाम लिन नपाए पनि एकदम सम्झिरहेको छु ल साथी भन्दै छुट्टिन्छु। नमस्कार।
नमस्ते। टेलिफोन सम्पर्कमा सिन्धुली गोलन्जुर गाउँपालिका 5बाट हुनुहुन्थ्यो सन्तोष श्रेष्ठ, उहाँलाई विशेष धन्यवाद। सन्तोषजी आगामी दिन सम्झना गर्दै गर्नुहोला भन्दै अब भने चाहिँ लगभग कार्यक्रमको अन्तिम क्षणमा छौँ, 10:57 गइसकेको छ, एकदमै कम छ समय। त्यसैले आज फोन गर्नुभएको थियो दोलखाबाट सुजन विश्वकर्मा, तिनकन्या सिन्धुलीबाट हेमन्त ठकुरी र ठोसेबाट प्रयासी सजिना पाखरिन, तिनकन्याबाट हुनुहुन्थ्यो जेनिसा लामगादे, कठजोरबाट सरस्वती खत्री, भक्तपुरबाट भुवन सुन्दास, सिन्धुलीबाट मिरुना तमाङ हुनुहुन्थ्यो, सालो गैराथोकबाट सुनिता खत्री, कठजोरबाट सुषमा बस्नेत हुनुहुन्थ्यो, काठमाडौँबाट दोलखाको साथी निशा लामा, सिन्धुली तिनकन्याबाट सुजन ठकुरी र अन्तिम साथी गोलन्जर गाउँपालिका सिन्धुलीबाट सन्तोष श्रेष्ठ। तपाईँ सबैलाई मनदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्छु। आगामी दिनमा पनि सक्रिय सहभागिताको अपेक्षा गर्नेछु। कस्तो लागिरहेछ आजको प्रस्तुति, सल्लाह सुझाव प्रतिक्रिया पनि दिन नभुल्नुहोला। आज बजेका गीत सङ्गीतका स्रष्टा सर्जकप्रति पनि हार्दिक आभार प्रकट व्यक्त गर्दै यति बेलासम्म प्राविधिक संयोजनबाट साथ दिनुभयो सरितालाई पनि धन्यवाद र यति बेलासम्म कार्यक्रम सुन्नुभयो लोकपारकी श्रोता आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी तपाईँ सबैलाई धन्यवाद व्यक्त गर्दै कार्यक्रमको अन्तमा दसैँ तिहार विशेष गीत बजाउँदै कार्यक्रम यस लोककोसेलीको रमाइलो श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तुता मिरा बिदा हुन्छु। नमस्कार, शुभ दिन।
परदेश गएका देशमा फर्के सहर भएका गाउँमा दसैँ तिहार मनाउने हो आफ्नै जन्म ठाउँमा दसैँ आयो। परदेश गएका देशमा फर्के सहर